आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ सम्बन्धी विभिन्न व्यक्तित्वहरूसँग अन्तर्वार्ता लिने क्रममा आज हामी नेपालको एक ज्यादै महत्त्वपूर्ण सरकारी निकाय जसले सर्वसाधारणलाई विभिन्न किसिमका उपभोग्य वस्तुहरूको सुलभ मूल्यमा उपलब्ध गराउने गर्दछ, त्यस्तो अर्गनाइजेसनका सिइओ आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ Urmila Shrestha, CEO Nepal salt trading corporation र नेपाल चेम्बर अफ कमर्सका कार्यकारी सदस्य पनि हुनुहुन्छ उहाँ र नेपाल महिला चेम्बरका अध्यक्ष हुनुहुन्छ। आउनुहोस् हाम्रो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। म्याम स्वागत छ, आरामै हुनुहुन्छ?
नमस्कार, ठिकै छु हजुर।
म्याम हजुरको दिन चाहिँ व्यस्तता कस्तो छ, हजुर केमा बित्छ?
व्यस्तताको आधारमा कुरा गर्ने हो भने अब यो साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड भनेको अत्यावश्यक सामानहरू भनौँ न, अब दैनिक उपभोग गर्नलाई नभई नहुने नुनै हामीले बिक्री गर्छौँ।
उपभोग्य वस्तुहरू। हजुर,
त्यसपछि हामी चिनी अनि चामल, दाल, तेल अनि मैदा पिठो, सुजी, गहुँको व्यापार यताउता गर्दाखेरि अनि अखबारी कागजहरू पनि हामी गर्छौँ। त्यसपछि रासायनिक मलहरूको पनि कारोबार गर्छौँ होइन। भनेपछि तपाईँले सुन्नै भयो होला, त्यो अलावा अरू कुराहरू पनि हाम्रो छ, जस्तो ब्याङ्किङ सेक्टरमा।
मैले हजुरलाई यहाँनिर अलिकति रोकेँ। जस्तै हामीले साल्ट ट्रेडिङ कर्पोरेसन भन्दा सर्वसाधारणले बुझ्दा चाहिँ नुनको कारोबार गरिन्छ भन्ने बुझिन्छ। यो नुनको त लगभग लगभग साल्ट ट्रेडिङ कर्पोरेसन नेपालको मोनोपोलिस्ट नै होला होइन र, मतलब एकमात्र आधिकारिक विक्रेता होला।
हजुर हो,
अरू विभिन्न वस्तुहरू कति वस्तुहरू चाहिँ हामीबाट बिक्री वितरण हुन्छ
त्यही मैले भन्नुपर्दाखेरि चिनी जस्तो यहाँहरूले सुन्नुभएकै होला, विदेशबाट आयात गर्नलाई नेपाल सरकारले एउटा खाद्य
नियम बनाएको छ?
आपूर्ति कम्पनीलाई र साल्ट ट्रेडिङलाई दिएको हो।
हजुर।
साल्ट ट्रेडिङलाई यसपालि 20,000 टनको दिएको, यो चाहिँ हामीले ल्याएर बेचिसकेको अवस्था छन्। अनि त्यसपछि दाल, चामल, चिनी त मैले भनिहालेँ, दाल, चामल, अनि तेल, मैदा पिठो, सुजी र गहुँको पनि बिउ प्रशोधन गरेर हामीले किसानहरूलाई बेच्छौँ, कन्ट्र्याक्ट फार्मिङ गराउँछौँ र उहाँहरूले उत्पादन गरेको बिउ चाहिँ हामीले फेरि बाइब्याक पनि गर्छौँ। राम्रो बिउ, राम्रो गहुँलाई बिउको लागि छुट्याउँछौँ र बिउको लागि नभएको गहुँहरू सबै हामीले फेरि मैदा पिठो, सुजी नै बनाएर बेच्छौँ। हाम्रो कम्पनी छन्। त्यसपछि
जस्तै नेपालको कन्टेक्स्टमा भन्यो भने यो साल्ट ट्रेडिङले वस्तुहरूको मूल्य सामान्य बजारमा पाइने भन्दा सस्तो मूल्यमा बिक्री वितरण गर्छ।
सकेसम्म हाम्रो कोसिस त्यही छ।
त्यो वस्तुहरूको आपूर्ति चाहिँ कति वस्तुहरू चाहिँ नेपालको उत्पादन हुन्छ, कति वस्तुहरू बाहिरबाट आपूर्ति गरेको हुन्छ?
मैले अघि नै भने, अब नुनको कुरामा नेपालमा उत्पादन हुँदैन, बाहिरबाटै आउने भयो।
त्यो त टोटली बाहिरबाट आउने भयो। हजुर
चिनीमा पनि हामीले सकभर नेपालको पनि गर्छौँ, तर यसपालि चाहिँ हामीले नेपाल सरकारको निर्देशन बमोजिम भन्सार सहुलियतमा भारतबाट पर्यो, भारतबाट ल्यायौँ।
हजुर,
फर्टिलाइजर भन्नु न, केमिकल फर्टिलाइजरको हकमा अब युरिया र डिएपी र पोटासको विषयमा चाहिँ अब अन्तर्राष्ट्रिय टेन्डर
त्यो चाहिँ उद्योग मन्त्रालयले अनुमति दिनुपर्छ।
उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले मलको हिसाबमा चाहिँ उहाँले दिनुपर्छ, कृषि विकास तथा पशुपन्छी मन्त्रालयले दिनुपर्छ।
जस्तै चिनी अनि नुन कति ल्याउने भन्ने कुरा चाहिँ यो कोटा हुन्छ साल्ट ट्रेडिङलाई, यो नेसनल ट्रेडिङहरूलाई कि जति मात्रामा माग हुन्छ त्यति ल्याउन पाइन्छ?
होइन, नुनको यस्तो हुने, नुनको हिसाबमा चाहिँ विगत वर्षहरूको हाम्रो आकलन गरे हुन्छन्, डाटाहरू हुन्छन्, त्यसको आधारमा हामीले नुन इम्पोर्ट गर्छौँ होइन।
हजुर हजुर।
चिनीको विषयमा के छ भने टेन्डर गर्छौँ, अब स्वदेशी मिलहरूले दियो भने दियो, भएन भने नेपालमा चिनीको अभाव हुन लाग्यो भने नेपाल सरकारले मन्त्री परिषदबाट भन्सार सहुलियतमा चिनी आयात गर्नलाई दिँदाखेरि त्यसमा चाहिँ मन्त्रालय भन्नु नेपाल सरकारको आयात गर्नलाई भन्सार सहुलियतको लागि चाहिँ स्वीकृति चाहिन्छ। त्यस्तै अनुदानित मलको हिसाबमा युरिया, डिएपी र पोटासकोमा चाहिँ कृषि मन्त्रालयकै चाहिन्छ।
नेपालमा त ठुला ठुला व्यापारीहरू पनि छन् जसले वस्तुहरू आपूर्ति गर्न र बेच्न सक्छन्।
हजुर,
उहाँहरूभन्दा साल्ट ट्रेडिङ कर्पोरेसनले गर्ने ट्रेडमा फरक कति छ?
फरक हैसियतमा यस्तो छ, व्यापार निजी क्षेत्रले काम नगरेको भन्नु मिल्दैन र एकदमै राम्रो गर्नुभएको छ। यसपालि लकडाउनको अवधिमा त यहाँहरूले हेर्नुभयो भने व्यापारीहरू पनि त फ्रन्ट लाइनमै बसेर काम गर्नुभएको छ, उहाँहरूको काम त सराहनीय नै छ।
हजुर।
फरकमा के छ भने हाम्रो साल्ट ट्रेडिङको चाहिँ अब विगत 2020 सालदेखि सञ्चालन भइआएको र अत्यावश्यक वस्तुमा नुन नै आपूर्ति गर्ने भएको हुनाले नेपालको कुना काप्चासम्म पुगेको हुनाले र जुनमा निजी क्षेत्रको सबैजनाको त अफिसहरू हुँदैनन्, त्यो हिसाबमा चाहिँ हामीले नेपालको मेचीदेखि महाकाली भनौँ न पुरानो हिसाबमा कुरा गर्ने हो भने अहिलेको प्रादेशिक हिसाबमा 1 देखि 7 प्रदेशसम्म हामी आपूर्ति गर्छौँ।
काप्छ। अब यहाँले कोरोनाको प्रसङ्ग जोड्नुभयो, कोरोनाको असर चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसनको बिक्रीमा अथवा आपूर्तिमा कति पर्यो?
होइन, यस्तो छ, कोरोनाको असर भन्ने हो भने कोरोनाको कहर त संसारभरिलाई नै छ, नभएको होइन।
जताततै भयो।
तर एउटा कुरा चाहिँ यहाँले मनन गर्नुपर्ने आवश्यकता के छ भने कोरोनाको जुन लकडाउनको अवधि भयो नि त्यो बेलादेखि अहिलेसम्म हाम्रो अफिस साँच्चै भन्ने हो भने तिहारसम्म त शनिबार पनि हामीले बिक्री गऱ्यौँ, छठसम्म।
हजुर।
तर अहिले आएर मात्रै नेपालको भनौँ न सरकारले दिएको बिदा बाहेक अरू अन्य दिनमा कुनै दिनमा पनि हामीले छुट्टी लिएनौँ।
हजुर।
लकडाउनको अवधिमा त इभन शनिबार समेत हामीले काम गऱ्यौँ। बिहान 6 बजेदेखि बेलुका 8:30 बजेसम्म काम गर्नुपर्ने आवश्यकता थियो, किनभने अत्यावश्यक वस्तुमा त हामीले बेच्दिनँ भन्नै मिल्दैन नि। नुन र चिनीको उहाँ भन्नु न सब्सटिट्युट त कुनै पनि छैन नि।
हकमा त।
त्यसमा त एउटा कुरा के छ भने हाम्रो सञ्चालक समितिले हामीलाई निर्देशन दिनुभयो कि तपाईँहरू सुरक्षाको मापदण्ड अपनाएर काम गर्नु भनेर। त्यसपछि हाम्रो कर्मचारीहरू, साथीहरू, हाम्रो म्यानेजमेन्ट टिमहरू र कर्मचारी, फ्रन्टलाइनका कर्मचारी जो बिक्रीमा बस्छन्, गोदाममा बस्छन्, उहाँहरू बिहान 6 बजेदेखि 8:30 बजेसम्म त खटेकै हो। त्यो हिसाबमा त म उहाँहरू भनौँ न हाम्रो सञ्चालक समितिका अध्यक्ष लगायत सञ्चालक समितिलाई पनि म आभारै व्यक्त गर्छौँ र कर्मचारी साथीहरूलाई धन्यवाद। त्यसमा पनि अनि नेपाल सरकारले पनि हामीलाई त्यो बेला राम्रै निर्देशन दिया हो।
अब नुनको त नेपालमा बन्नै सक्ने कुरा भएन, त्यसको विकल्प केही पनि भएन, भारतबाटै ल्याउनुपर्छ। नेपालमा चिनी उत्पादन हुने कति प्रतिशत लगभग चिनी नेपाललाई चाहिने चिनी नेपालमा उत्पादन हुन्छ, कति चाहिँ हामीले बाहिरबाट ल्याउनुपर्छ?
यस्तो छ, चिनीको हिसाबमा अब हामी चाहिँ ठुलो ऊ होइन, स्टेक होल्डर होइन। चिनी मिल एसोसिएसनको आधारमा कहिले चिनी बिक्री हुँदैन भन्नुहुन्छ, कहिले पुग्दैन भन्नुहुन्छ, त्यो उहाँहरूसँग सोध्ने कुरा हो। यो म आधिकारिक व्यक्ति चाहिँ होइन। तैपनि यो सालमा चाहिँ चिनीको अभावै हुनेवाला थियो। हामीले चिनी मतलब नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम भन्सारमा सहुलियत दिएपछि हामीले ल्यायौँ र चिनी बिक्री वितरण गरेपछि कुनै पनि अभाव हुन परेन।
अब हुन पाएन।
त्यसपछि मूल्य पनि वृद्धि भएन।
अनि यो नेपालकोमा उत्पादित चिनीभन्दा हाम्रो भारतबाट ल्याएको चिनी चाहिँ सस्तो भएको कारणले नेपाली मिलहरू चाहिँ अलिकति मर्कामा छन् भन्ने कुरा हुन त यहाँसँग कति सम्बन्धित होला, यो कति साँचो हो हजुर एउटा विज्ञको हिसाबले?
होइन, यो मैले अघि नै भने नि, म यस विषयमा आधिकारिक व्यक्ति चाहिँ होइन। किनभने अब दुईवटा कुरा हुनसक्छ, मैले यो फोरममा भन्न त मिल्दैन। जस्तो चिनी ल्याउँदाखेरि पनि भन्सार तिरेर ल्याएको हो कि खुला नाकाको अनधिकृत हिसाबमा ल्याएको हो, त्यो हिसाबमा हामी जानुपर्छ क्या।
हजुर।
यो त नेपाल सरकारले हेर्ने कुरा हो, म चाहिँ होइन।
अनि यो जस्तै साल्ट ट्रेडिङ कर्पोरेसनमा चाहिँ जे जति वस्तुहरू आउँछन्, हामीले अघि नै कुरा गरिहाल्यौँ, दाल, चामल, चिउरा, विभिन्न किसिमका चाहिँ गहुँबाट बनाइएका वस्तुहरू, यो सबैको मूल्य निर्धारणको आधार चाहिँ सरकारले गर्छ कि साल्ट ट्रेडिङ कर्पोरेसनले गर्छ कि के हुन्छ?
होइन, नुनको मूल्यको आधारमा लागतको हिसाबमा चाहिँ नेपाल सरकारसँग हामीले समर्थन लिन्छौँ, पहिला पनि लिन्थ्यौँ।
हजुर।
हाम्रो सञ्चालक समितिले नै निर्णय गर्ने हो, तर सरकारलाई चाहिँ हामी जानकारी चाहिँ गर्छौँ नै। अब चिनीको विषयमा त लागत अनुसार हुन्छ, तर यसपालि साँच्चै भन्ने हो भने नेपाल सरकार मन्त्री परिषदले भन्सार सहुलियत दिएपछि हामीले मन्त्रालयलाई जानकारी गराएकै हो। र मलको हिसाबमा यहाँलाई थाहा छ, मन्त्रालयले नै निर्धारण गरेको, किनभने अनुदानित मल भएको हुनाले मन्त्रालयले निर्धारण गरेको मूल्यमा मात्र हामीले बेच्न सक्छौँ। गैर अनुदानित मल एसएसपी र एमोनियम सल्फेट र को हिसाबमा चाहिँ हामीले लागत अनुसार बिक्री गर्छौँ।
बिक्री गर्नुपर्ने हुन्छ।
र अन्य गहुँको मैदा पिठो सुजी भनेको त खुला बजारमा अब भनौँ न अहिले साँच्चै भन्ने हो भने गहुँको मूल्य एकदमै माथि छन् यो साल, तर मैदा पिठो सुजीको पोहोर सालभन्दा धेरै सस्तो छ। त्यसमा पनि हामी बिक्री गर्नुपर्ने आवश्यकता हुन्छ।
नेपाल साल्ट ट्रेडिङ कर्पोरेसनको केन्द्रीय कार्यालय त काठमाडौँमा भइहाल्यो।
साल्टरिङ मात्रै हो नेपालमा।
साल्ट ट्रेडिङ कर्पोरेसनको काठमाडौँमा भइहाल्यो। यसका देशभरि कति ठाउँमा हाम्रो शाखा कार्यालयहरू छन्?
यस्तो छ, शाखा कार्यालयको कुरा गर्ने हो भने केन्द्रीय कार्यालय काठमाडौँ हो, तर यसको ठुलो कार्यालय अर्को सटुङ्गल, यहाँ काठमाडौँमा पनि छन्, सटुङ्गलमा छ।
विराटनगरमा छ। ए
यहाँले हेर्नुभयो भने पेप्सीनिर जडीबुटीनिर पनि हाम्रो ठुलै त्यहाँ चाहिँ मैले अघि छुट्याएको एउटा चाहिँ ग्यासको जुन खाना पकाउने एलपी ग्यास पनि हामी भण्डारण पनि गर्छौँ अनि बोटलिङ गरेर पनि बेच्छौँ।
हजुर। ए
एसटिसी ब्रान्डका हो त्यो, त्यसको स्टोरेज चाहिँ हाम्रो जडीबुटी निरै छ कोटेश्वरमा, त्यसपछि काठमाडौँको मात्रै कुरा गरिरहेको छु है मैले अहिलेलाई, अनि भक्तपुरमा, बनेपा अनि पाटनमा, यहाँ चाहिँ 5वटा मेजर ठाउँमा छन्।
हजुर। हजुर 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 हजुर।
त्यसपछि बाहिरको जिल्लाहरूकोमा कुरा गर्ने हो भने 26वटा ठुलो कार्यालयहरू छन् र डिपो र सानो कार्यालयहरू दुर्गम जिल्लामा हाम्रो 53-54वटा बिक्री कक्षहरू छन्। अफिस र बिक्री कक्ष गरेर 17वटा जिल्लामा चाहिँ 53वटा छन्, हाम्रो 53-54वटै छन् अहिलेको हिसाबमा हाम्रो।
तर म्याम, अब यो साल्ट ट्रेडिङ कर्पोरेसनका यति जस्तै देशभरिमा यहाँले अघि भन्नुभएको अनुसार पनि 53वटा, साथै 5वटा काठमाडौँका ठुला, अरू चाहिँ जिल्लाहरूमा गर्दा लगभग 100को हाराहारीमा पनि पुग्दैन। तर पूर्वदेखि पश्चिमसम्मका, मेचीदेखि महाकालीसम्मका सम्पूर्ण जनताहरूको एप्रोचमा यो पुग्न सकेको हुन्छ त?
मैले त्यो त होइन, मैले थप्दै थिएँ, यहाँको स्टप भयो।
हजुर, प्लिज प्लिज।
अनि त्यो चाहिँ हाम्रो कार्यालय मात्रै हो। त्यसपछि हाम्रो सम्पर्क कार्यालयहरू छन्, डिपो मैले अघि भने नि 17वटा जिल्लामा मात्रै हाम्रो 54वटा बिक्री कक्ष छन् भने त्यस्तै हिसाबमा सानसानो बिक्री कक्षहरू छन्।
हजुर हजुर।
त्यसपछि डिलरहरू छन् हाम्रो करिबन मल र यतातिर गरेर हाम्रो 6000 भन्दा बढी डिलरहरू छन्। त्यसपछि डिलरको रिटेलरहरूले पनि लिन आयो भने पनि हामीले स्टप गर्दैनौँ, जसो
यो चाहिँ एउटा रिटेल डिलरबाट चाहिँ किन्न पाउने होलसेलरहरूले किन्न पाउँछ यो कि पाइँदैन?
सबैले पाउँछन्।
होलसेलरहरूले चाहिँ सस्तो मूल्यमा जति सामान जति आवश्यक परेको जति किन्न सक्ने सम्भावना हुन्छ।
त्यो सर्टेज नभएको बेलामा मात्रै हो हामीले बन्देज लाउने, अरू बेला त पाउँछन्।
तर यो सर्वसाधारणको पहुँचमा पुगेको जस्तो लाग्छ हजुरलाई?
होइन, सर्वसाधारणको मैले अघि नै भने नि, भन्दा हाम्रो डिलरहरू छन् नि, टोल टोलमा डिलरहरू छन्, टोल टोलमा। त्यसपछि अनि अहिले मात्रै यो एक महिनादेखि अलि स्टप भयो। स्टप भयो भनेको आवश्यक भइएन, नभए हाम्रो काठमाडौँमा मात्रै 3वटा मोबाइल भ्यान त लगातारै गरिरहन्छन्। जस्तो यहाँलाई कतै सामान सर्टेज भयो भने हामीलाई जानकारी दियो भने भोलिपल्ट हामी, भोलिपल्ट भनेको भोलिपल्ट सकेसम्म भोलिपल्ट, भएन भने 1-2 दिनभित्रै हामी त्यो टोलमा मोबाइल भ्यानहरू पठाएर, ट्रक पनि हुनसक्छ, टाटा मोबाइलहरूमा पनि हामी सामान राखेर बेचेछौँ नि।
यो कुरा अझै प्रष्ट बनाइदिनुहोस् त मलाई। जस्तै हामी यसलाई घुम्ती सेवा भन्छौँ र यो
अहिले मात्रै भने नि यो एक महिनामा मात्रै हामीले अलिकति बन्द भइरहेछन्।
जस्तै यसको लागि जस्तै कुनै टोलमा धेरै सामानहरू चाहियो, धेरै मान्छेलाई चाहियो भने चाहिँ उपभोक्तालाई चाहियो भने त्यहाँबाट फोन गरेपछि त्यहाँ चाहिँ सामानहरू उपलब्ध हुन्छ।
सामान उपलब्ध गराउँछ, गराएकै छौँ नि। यसपालि लकडाउनमा नभए चिनी, नुन र चिनीको अभाव हुँदैन र सर? ल भन्नुहोस् न, यहाँहरूलाई पनि याद गर्नुभयो होला। हामी हरेक टोलमा दियौँ नि त्यो बेला कन्टिन्यू 3वटादेखि 5वटा मोबाइल भ्यान त कन्टिन्यू दियौँ नि।
त्यो त अवश्य।
त्यस्तै यहाँ काठमाडौँ
लगभग 40 लाखभन्दा बढी जनसङ्ख्या भएको काठमाडौँ उपत्यकामा 3वटा सामान भन्दा यसलाई वृद्धि गर्न सक्ने सम्भावना कति छ म्याम?
होइन, सिड्युल अनुसार त चाहिएन नि। यहाँले नुन एक प्याकेट किनेपछि त एक महिनालाई पुगिहाल्यो नि। त्यही हिसाबमा त कतै पनि सर्टेज त भएन नि। हाम्रो डिलरहरूलाई पनि त हामीले दियौँ नि। काठमाडौँमा मात्रै 1000 जनाभन्दा बढी डिलरहरू छन् नि, हामीले त दिएँ नि।
हजुर। तर पनि एउटा के धेरै जसो चाहिँ सर्वसाधारणलाई साल्ट ट्रेडिङमा गएर वस्तु किन्नु पर्छ, त्यहाँबाट सस्तो पनि पाइन्छ, सहज उपलब्ध हुन्छ भन्ने कुरा जानकारी नभएको जस्तो देख्छु सामान्यत। यो के प्रचार प्रसारको केही कमी हो?
होइन होइन, यो चाहिँ यहाँ स्टुडियोमा बसेर यहाँहरूले हेर्दै हुनुहुन्छ त्यो कारणले मात्रै हो। यहाँहरू कुनै बेला मौका भयो भने कालीमाटी अथवा कोटेश्वर अथवा पाटन, काठमाडौँमा मात्रै म भन्दैछु है, म आउनुभयो भने सधैँ सर्वसाधारण हुन्छ, सधैँ हुन्छ त।
हजुर है। अनि यो अहिले पछिल्लो समयमा आएर चाहिँ अनलाइन सपिङको बारेमा पनि सुनिन्छ। साल्ट ट्रेडिङ कर्पोरेसनले अनलाइनको सपिङ कसरी गरिराखेको हुन्छ?
कारण अनलाइन सपिङ चाहिँ हामीले गरेका छैनौँ, तर अरू जस्तो अरू अनलाइनवालाहरूले हामीसँग सामान किन्न आयो भने हामीले उपलब्ध गरिरहेका छौँ।
अनलाइन सर्भिसहरू छ? त्यसो हो भने यो सर्वसाधारणको पहुँचमा छैन कि भन्ने धेरै जसो धेरै सर्वसाधारण जोसँग मैले कुरा गरेँ उहाँहरूले चाहिँ साल्ट ट्रेडिङ अब यहाँबाट जस्तै कतिपय मान्छेहरूलाई कालीमाटी किन्न जानुपर्छ भन्ने छ र सुपथ मूल्य पसल पनि ठुलो टोलमा एउटा।
पर्दैन, मैले अघि भने नि पाटनमा छन्, भक्तपुरमा छ, बनेपा छन्, त्यसपछि हाम्रो डिलरहरू छन् नि टोल टोलमा। इभेन तरकारी पसलेहरू जुन छ नि, किराना पसलहरू, हामी कहाँ नुन लिन आयो भने हामीले दिइरहेछौँ, नभए त सर्टेज हुँदैन र सर।
हजुर, सर्टिस हुनुपर्ने हो।
अनि
तर हेरौँ, जे भए पनि सर्वसाधारण सबै सामान्य पसलहरू जस्तै जताततै उपलब्ध हुने भन्ने त कुरा भएन।
होइन सर, यस्तो छ, हामीले अफिस सबै टोल टोलमा हाम्रो पसल खोलिदियो भने हाम्रो डिलर र किराना पसलेहरूले के खान्छन् त? हामीले त्यो पनि दुईवटाको पाटोमा हेऱ्यौँ क्या। हामीले धेरै लकडाउन अवधिमा हामीले हेऱ्यौँ, हामीले आफ्नो टाटा मोबाइल त पठायौँ, तर त्यसपछि पनि हामीले टोल टोलको, हाम्रो टोल टोल भनेको एउटा स्थानीय डिलरहरू, त्यसपछि रिटेलरहरूलाई पनि आह्वान गऱ्यौँ कि हामीले तपाईँहरू सामान लिन आउनुहोस्, उहाँहरूका पुऱ्याइदियौँ हामीले। किनभने हामीले व्यापार गर्दाखेरि हामी त एउटा प्राइभेट र पब्लिक पार्टनरसिप भयो होइन, नेपाल सरकारको आंशिक स्वामित्व पनि छ, हामी कहाँ सेयर होल्डरहरू पनि छन् नि, 78% त निजी व्यापारीहरू छन् नि।
पब्लिक।
त्यो हिसाबमा हामीले समग्र हिसाबमा देशको आर्थिक अवस्थालाई पनि हेर्नुपर्छ। हाम्रो कारणले, मैले सबैलाई भने, हाम्रो कारणले कोही पनि व्यापारीहरू विस्थापित नहोस् है, टोल टोलको व्यापारीहरू। किन यो लकडाउनको अवधिमा एक त कारोबार गर्न गाह्रो भइरहेछ, त्यसमाथि पनि हामीले त्यहाँ लगेर ढ्याक्क पसलहरू ठुला चेनहरू लगेर राखिदियो भने त विस्थापित हुन्छ नि त। यसमा मैले अन्यथा भने होइन, अरू अन्य मलको विरोध गरे होइन, तर मैले नेपाल सरकारलाई पनि भनेको छु है, चेम्बरहरूलाई पनि भनेको छु, किनभने सानो व्यापारीहरूको त सब्सटिट्युट हुन गइरहेछ नि त, होइन र?
होइन, यो राम्रो यहाँहरूको व्यापार एकदमै राम्रो छ भन्ने कुरा त जस्तै नेपालमा अधिकांश संस्थानहरू घाटामा गइराखेको वार्षिक प्रतिवेदनहरूले देखाइराखेको बेलामा यहाँहरूको चाहिँ मैले 53 वार्षिक चाहिँ साधारण सभाको एउटा डाटा खोज्दा 7 अर्ब 31 करोडभन्दा बढी नाफामा गएको देखिन्छ। यो चाहिँ नै
7 अर्ब नाफा होइन, त्यो चाहिँ नाफा चाहिँ होइन, त्यो कारोबार चाहिँ भएको हो। 8 करोड, 8 अरब 25 करोडको कारोबार भएको हो। त्यसपछि 1 अरब चान्चुनको चाहिँ ग्रस प्रफिट भएको हो।
भनेपछि यो नाफामा लैजानलाई सरकारी स्वामित्वमा रहेका संस्थानहरू पनि नाफामा लैजानको लागि यहाँहरूको चाहिँ विशेष अरू संस्थानहरूभन्दा विशेष के छ जस्तो लाग्छ?
मैले अघि नै यहाँलाई भने नि, हामीलाई चाहिँ एक त म्यानेजमेन्ट टिमलाई हाम्रो अध्यक्षज्यू लगायत सञ्चालक समितिका सदस्यहरूलाई ट्रस्ट गरेका छन्।
हजुर।
अर्को कुरा मैले सुरुमै भने नि, हाम्रो कर्मचारी साथीहरू, हाम्रो म्यानेजमेन्ट टिम लगायत निम्न कर्मचारीहरू पनि बिहान 6 बजेदेखि 8:30 बजेसम्म मैले भनेपछि र हाम्रा टिमले भनेपछि सबैजना खटेका छन् कि। यहाँले कुनै बेला भन्नु न, शनिबार खोलिदिनुहोस् भन्यो भने हामी अघिल्लो दिन थाहा भयो भने हाम्रो कर्मचारीहरू खट्छन् कि। यी कुराहरू छन्।
हजुर।
हामी खालि विशुद्ध जागिर मात्र खान्छन् नि, दुइटै कुरामा गइरहेछ।
जनसेवामा पनि हामी हाजिर छौँ भन्ने कुरा यसले देखाउँछ होइन म्याम?
एकदमै।
जस्तै अब नेपालको सन्दर्भमा भन्ने हो भने चिनी चाहिँ वार्षिक कति चाहिँ बिक्री हुँदो रहेछ?
नेपालको सन्दर्भमा अब कुरा गर्ने हो भने कोहीले 2,20,000 टन भन्ने मेट्रिक टनको हिसाबमा आउँछन् होइन, 2,20,000 भनेका छन्, कहिले माथि गयो 60,000 पनि भनेका छन्।
मेट्रिक टन।
तर अब यो भनेको मानिसमा खानाको प्रवृत्तिले जाने हो के, जति जति डेभलपमेन्ट हुन्छ खानामा, भन्नु न पहिला एउटा थोक तरकारी र एउटा अचार खाएर बसेछन् भन्दा अहिले त मान्छेहरू भेराइटी खान्छन् नि, त्यही हिसाबमा पनि गइरहेछ। तर मिनिमम त 2,20,000देखि 2,40,000 त चाहिन्छ नेपालमा।
तर कतिपय समयमा यो चिनी जस्ता चिजहरूमा जस्तै चाडपर्वको बेलामा जति बेला धेरै चिनी चाहिन्छ त्यस्तो बेलामा कृत्रिम अभाव सिर्जना गरिन्छ र बजार मतलब सल्ट ट्रेडिङभन्दा बाहिर निजी व्यापारीहरूले चाहिँ उच्च मूल्यमा चिनी कालोबजारी गर्छन् भन्ने सुनिन्छ।
यस्तो छ, दसैँ र तिहार आउने बेला भनेको कस्तो छ भने यो आसुन कार्तिक भन्नु न, एक हिसाबमा मङ्सिरसम्म चाडबाडको सब पिरियड हो। चिनीको क्रसिङ भनेको पुस माघ फागुन चैत हो।
हजुर।
ठ्याक्कै कस्तो हुन्छ भने सिद्धिने भन्दा रिटिने बेलामा हाम्रो चाडबाड सुरु हुन्छ क्या। त्यो कारणले अब यता कता कोही व्यापारीहरू बदमास छन् भने कालाबजारी गरे होलान्, तर समग्रको हिसाबमा कुरा गर्ने हो भने ठ्याक्कै सिद्धिने बेला हो क्या, स्टक सिद्धिने नै बेला हो नि। किन यो 4 महिनाको क्रसिङबाट 1 वर्ष पुऱ्याउनु पर्छ र अर्को क्रसिङ भनेको मङ्सिरको अन्तिम, मङ्सिरको 15 गतेपछि सुरु हुने र ठ्याक्क आसुन कार्तिक मङ्सिरमा हाम्रो चाडबाड हुँदाखेरि त्यो हो। त्यो चाहिँ सबले कालोबजारी र कृत्रिम अभाव चाहिँ होइन, साँच्चै पनि सकिया हुन सक्छन्। यसमा मैले भन्नु न, हामीले साल्ट ट्रेडिङले सधैँ मन्त्रालयलाई एउटा जहिले पनि पत्र पठाएको हुन्छ, निवेदन दिएका हुन्छन् कि यो प्रक्षेपण गर्नु पर्यो भनेर। किनभने अनुमान गर्नु पर्यो नि, गर्नुपर्छ।
पूर्व अनुमान गरेर अनि आपूर्ति गर्नु पर्यो।
किनभने अहिले इन्डियामा पनि कुरा गर्ने हो भने इन्डियामा पनि क्रसिङ सिजन यही टाइम हो। जति पनि इन्डियन गभर्मेन्टले एक्सपोर्टको लागि कोटा खोलिदिन्छन् यही टाइममा खोल्छन्, चैत्रसम्म खोल्छन्। त्यसपछि इन्डियन गभर्मेन्टले पनि सरकार उहाँहरूको चाहिँ एकदमै चनाखो छ क्या, 1 घन्टामै डिसिसन आउँछ। कतै कुनै ठाउँमा बन्द भइदियो भने मतलब अलिकति सर्टेजको आवाज हुनासाथ एक्सपोर्ट ब्यान गरिहाल्नुहुन्छ क्या, एकदमै 1 घन्टाभित्र सबै चिज डिसिसन भइसकेको हुन्छ।
हाम्रो चाहिँ केले नसकेको होला?
त्यो
हाम्रोमा चाहिँ केले नसकेको होला?
ब्युरोक्रेसी एकदमै स्ट्रङ छ उहाँहरूको, साँच्चै भन्ने हो भने मैले धेरै अनुभव गरेको, 1 घन्टामै उहाँहरूको सबै गजेट आइसकेको हुन्छ, फास्ट छ के।
जस्तै
त्यो कारणले हामी, किनभने हामी डिपेन्डेन्सी भनेको आज सर्टेज भयो भने तुरन्त ल्याउन सक्ने भनेको त इन्डिया नै हो नि, भारतै हो नि हाम्रो लागि त।
त्यही एक्सपोर्ट ब्यान भइसकेपछि अनि त्यो खोल्नलाई यताउता गर्नलाई फेरि अर्को एक महिना चाहियो। यहाँबाट पनि फेरि भन्सारको सहुलियत नभइकन ल्याउनै सकिन्न, किनभने अहिले 40% भन्सार छन्। अनि खुला बजारको खुला नाकाको कारणले अनधिकृत आएकोसँग त कम्पिटिसनै गर्न गाह्रो हुन्छ नि त।
महँगो पर्छ।
यहाँका स्वदेशी मिल होस् वा चिनी आयातकर्ताहरू होस्, दुइटैलाई गाह्रो हुन्छ कि।
यो जस्तै हामीले दसैँको बेलामा, तिहारको बेलामा चाहिँ विभिन्न ठाउँमा सुपथ मूल्य पसलहरू भनेर एक्स्ट्रा ठाउँहरूमा पनि पसलहरू राखेको देखिन्छ। अरू बेलामा पनि सर्वसाधारणलाई अझै बढी सजिलो होस् भन्नलाई यो एभरग्रिन सपहरू त्यसरी जस्तै अघि जुन भनियो सामान्य सुपथ मूल्य पसलहरूभन्दा बढाउन सक्ने सम्भावनाहरू रह्यो भने
होइन, बढाउन त अहिले हामी चितवनमा खोलेका छौँ, सबै हाम्रो जहाँ जहाँ कार्यालयहरू छन् त्यहाँ रिटेलिङ पनि हुन्छ, नभएको होइन। अहिले पनि हाम्रो धनगढीमा भइरहेको हुन्छ, चितवनमा, पोखरामा, सबै ठाउँमा हुन्छ, हेटौँडामा।
पहाडी भाग क्षेत्रहरूमा यो अत्याधिक कम भएको छ भन्ने सुनिन्छ।
पहाडी क्षेत्रमा यस्तो प्रब्लम छ। के प्रब्लम छ भने नुन त हामी सबै ठाउँमा पुऱ्याउँछौँ, कम्पलसरी नै छन्।
त्यो कम्पल्सरी नै हो।
दसैँ तिहारमा पनि हामी चिनी सिनी सबै पठाउँछौँ, चिनीहरू जम्मै पठाउँछन्। अरू बेलामा के छ भने त्यहाँका स्थानीय जनता वा व्यापारीहरूको कस्तो छ भने, जस्तो पहाडको छ भने त्यो जङ्सन भन्छन् नि, जस्तो सुर्खेत आएर किन्ने, त्यसपछि नेपालगञ्ज आएर किन्ने, अथवा कुनै ठाउँमा भन्नु इटहरी आएर किन्ने, त्यहाँबाट बाना मिलाउने भनेर ट्रकैमा सामान गइसकेको हुन्छ। त्यो ठाउँमा सेक्टरमा लान त सवालै हुँदैन नि, तलैबाट लगिसकेका हुन्छ नि त, किनभने ढुवानी त बचाउँछन् नि व्यापारीहरू त, दुई पैसा भयो नाफा भएन भने त गाह्रो हुन्छन्। तर बेच्नु त हामीले नै बेच्या हुन्छन्, तर नाका चाहिँ अब भन्नु न अब यहाँ
माध्यमको रूपमा अरूले काम गरिराखेका हुन्छन् बिचमा। जस्तै काठमाडौँको सन्दर्भमा हेर्ने हो भने चाहिँ यहाँहरूसँग कुनै डाटा छ कि छैन? जस्तै साल्ट ट्रेडिङका चाहिँ उपभोक्ता र बाहिर चाहिँ का उपभोक्ताहरू चाहिँ कति लाभान्वित छन् साल्ट ट्रेडिङबाट भन्ने यहाँहरूसँग कुनै डाटा छ?
होइन यस्तो छ। अब यसमा त मैले अघि पनि भने नि, हाम्रो जुन सहुलियत दरको पसलको कुरा गर्नुभयो, सहुलियत दरको पसल भनेको सम्पूर्ण जनतालाई सेवा गर्ने हाम्रो उद्देश्य रहँदा रहँदा पनि सकिन्न नि, किन 3 करोड जनताले त हामीले सक्दैन।
हजुर
तर यो कुरामा एउटा मैले जहिले पनि भन्छु, यो यास्टिक मात्रै हो क्या।
हजुर।
चिनी हामीले त्यो बेला 73 रुपियाँ छ भने त्यसमा ढुवानी र लोड अनलोड र उनीहरूको ओभर हेड एक्सपेन्सेस मात्रै राखेर 3 रुपियाँ लागेर, ल 4 रुपियाँ राखेर भन्नु न, 73 प्लस 3-4 रुपियाँ भनेको 77सम्म त्यति मात्रै तिर्नुहोस् तपाईँहरू।
77 रुपियाँ भयो।
यो भनेको यास्टिक मात्रै हो क्या, एउटा मेजर गर्ने एउटा हुन्छ नि। अब जस्तो
आधार
कपडाको व्यापार गर्छन्, नाप्ने आधार त एउटा गज हो, मिटर हो नि, त्यो मात्रै हो क्या।
मिटर हुन्छ।
र अर्को कुरा चाहिँ तपाईँलाई गाह्रो भएछ भने साल्ट ट्रेडिङमा फोन गर्नुहोस्, तपाईँहरूले पाउनुहुन्छ भनेर हामी त्यो ठाउँको डिलरहरूलाई दिन्छौँ कि।
तर यो जस्तै के सुनिन्छ भने मैले बुझेको कुरा, हुन त अघि यहाँले थोरै कुरा त बुझाइसक्नुभयो, होलसेलहरूले चाहिँ खरिद गर्दा सस्तो मूल्यमा खरिद गर्न पाउँछन्, सर्वसाधारणले चाहिँ खरिद गर्दा चाहिँ बाहिरको मूल्यसँग बराबरै हुन्छ।
होइन, यस्तो हुन्छ अरे। यहाँ एउटा कुरा के छ भने एउटा शब्द व्यक्तित्वहरूले निकाल्छन् बिचौलियाहरू भनेर, त्यसको पक्षमा मैले के भन्नुपर्छ, बिचौलिया हुनु त राम्रो होइन, तरकारीमा त अलिकति खराबै हो।
बढी नै छ।
तर हाम्रो हिसाबमा त अब भनौँ न, जस्तो हामी कहाँबाट एक ट्रक सामान लग्यो, 2 ट्रक लग्यो, उनीहरूको पैसा त लाग्यो, ब्याज त लाग्यो, त्यसपछि उहाँहरूले गोदाममा भण्डारण गर्नु पर्यो, गोदामको भाडा त लाग्यो, त्यसपछि लोड अनलोड गर्ने मान्छेलाई भरिया कुलीहरूलाई पैसा दिनु पर्यो, उहाँहरूको लाग्यो, त्यसपछि कर्मचारी पाल्नु पर्यो नि त। भनेपछि मैले अघि नै भनेँ नि, ढुवानी र उहाँहरूको खर्च त जोड्न पाउनु पर्ने होइन र, होइन?
पाउन त पर्यो।
जोडिसकेपछि बल्ल बेच्दाखेरि त अलिकति साल्ट ट्रेडिङको सोर्समा बेच्नु र जनतामा पुग्दासम्म त अलिकति फरक हुन्छ नि त, होइन र?
त्यो ठिक छ। मैले भन्न खोजेको चाहिँ कुन सेन्समा थियो भने जस्तै साल्ट ट्रेडिङबाट होलसेलले पनि उठाउँदा सस्तो मूल्यमा लैजान पाउँछ, जबकि त्यही
कमिसन भनेको उनीहरूको खर्चलाई कटाइदिन्छौँ हामी, जस्तो ढुवानीको खर्च
र तुलनात्मक रूपमा चाहिँ होलसेलरहरूले लगेर राखेको मूल्य चाहिँ अन्तबाट ल्याएको भन्दा साल्ट ट्रेडिङबाट लगेको पसलहरूमा केही मात्रामा भए पनि सस्तो पाइनु पर्ने, तर त्यो देखिँदैन कि।
होइन। यस्तो छ, एउटा कुरा के छ भने व्यापारीहरू भनेको मैले अन्यथा भन्दिनँ, राजनीतिज्ञ र कुटनीतिज्ञ भन्दा बढी जाने हुन्छन् क्या। जस्तो साल्ट ट्रेडिङले आज सस्तोमा दिएछन् भने उहाँहरूले पनि सस्तोमै बेचेका हुन्छ, एउटै रेट कायम गरिदिन्छ कि, बुझ्नुभयो न?
हजुर।
जस्तो उहाँहरूको लागत सस्तो छ भने साल्ट ट्रेडिङको महँगो भइदियो र बाहिरको लटवाइज त फरक हुन सक्छ नि त। महँगो गऱ्यो भने सबले महँगो गर्छन् के। एउटा मैले अघि नै भने नि, व्यापारीहरू भनेको मैले आफूलाई मात्र भने सबैजना बहुत चनाखो हुन्छन् के बजारको सिनारीमा। त्यो सस्तो र महँगो भन्ने कुरै हुँदैन।
व्यापार
उहाँहरूले हाम्रो सस्तो छ भने उहाँहरूले सस्तो गरिसकेका हुन्छ
होइन, बिजनेस माइन्ड अरू माइन्डभन्दा चलाख हुन्छ भन्ने कुरा त सर्वसाधारणको मुखमा बिजनेस।
चल, किनभने उहाँहरूलाई त बिजनेस त उहाँहरूको त सामान त डम्प हुने भयो नि। 1 रुपियाँ प्रफिट गर्नु सट्टा 50 पैसा प्रफिटमा त उहाँहरूले सामान बेच्छन् नि। त्यो कुरामा त आश्चर्य मान्नु पर्दैन मेरो हिसाबमा है, हाम्रो उसमा। किनभने जस्तो भन्नु भने इक्जाम्पलै भन्नु न, अस्ति 80 रुपियाँमा चिनी बेचिरहेको छ भने हामीले 77 रुपियाँ 50 पैसा अथवा 77 रुपियाँ 60 भर नासाठ उहाँले 1-2 दिनलाई भए पनि 77 रुपियाँ गरिसक्नुहुन्छ। किनभने ट्रक्क ट्रक किन्छ नि त उहाँहरूकहाँ, उहाँहरूको ब्याज त बच्यो नि।
भोलि चाहिँ सामान स्टक भएर बस्यो भने त
अनि फेरि हामीले भाउ घटाउला भन्ने त उहाँहरूलाई डर हुन्छ नि त सधैँ।
ठिक छ। त्यसो अब जस्तै अब साल्ट ट्रेडिङ कर्पोरेसन विशेष गरी त सरकारी स्वामित्वको पनि भएको कारणले सबै जनताले समान रूपमा सेवा पाउन् भन्ने उद्देश्य हो। गाउँगाउँ र दुर्गम क्षेत्रमा चाहिँ यहाँहरूको सेवा पुर्याउनको लागि यहाँले केही आगामी के सोच, नयाँ सोच केही छ?
होइन, सोचको कुरा भन्दा पनि विगतको हिस्ट्रीलाई हेरौँ होइन। जस्तो नुनको कुरा गरौँ, अहिले दुर्गम जिल्लाहरूमा नेपाल सरकारको P1 कार्यक्रम हो ढुवानीलाई मात्रै है, फेरि त्यो नुनमा चाहिँ छैन, अनुदान छैन, सब्सिडी छैन।
हजुर, सब्सिडीहरू हुँदैन।
तर नुनको हिसाबमा 66 सालदेखि ढुवानी दुर्गम जिल्लामा 9 रुपियाँमै हामी नुन प्रति किलोमा बेचिरहेछौँ त्यो 17वटा जिल्लामा।
हजुर हजुर।
भनेपछि त बाँकी त नेपाल सरकारको त अनुदान ढुवानीमा छन्, तर साल्ट ट्रेडिङले त 4-5 रुपियाँभन्दा बढी त हामीले अनुदान दिइरहेछ नि त दुर्गम जिल्लाहरूमा। यी हिसाबहरूमा त एउटा त्यो पाटो भयो। अर्को कुरा, खुला नुन हामी बेच्न दिँदैनौँ दुर्गम जिल्लाहरूमा। बरु तपाईँले तराईमा देख्नुहुन्छ, तर दुर्गम जिल्लामा प्याक नुन मात्रै बेच्छौँ। आयोडिनको महत्त्व त्यहाँ बढी थाहा भइसकेको हुन्छ क्या, आयोडिनको महत्त्व, त्यसपछि खुला नुन नखाऊ, आयोडिन लस हुन्छ भन्ने हिसाबमा सबै त्यो गाउँ गाउँमा हामीले त्यो मेसेजहरू पुऱ्याइसकेका हुन्छन्। र एउटा कुरा के भनौँ भने नेपाल सरकारले अन्तर्राष्ट्रिय अब भनौँ WHO र अब भनौँ नेपाल सरकारकै कुरा गरौँ, यो फेब्रुअरी मन्थभरि आयोडिन मन्थ हो। यो मन्थमा हामीले व्यापक प्रचार गरिसकेका हुन्छ क्या।
जस्तै साल्ट ट्रेडिङको एउटा लिडिङ पर्सनालिटी भएको हिसाबले यहाँले चाहिँ नुनमा चाहिँ नि यति धेरै आयोडिनको आवश्यकता छ भन्ने कुरा चाहिँ देशभरिका जनता नागरिकहरूबाटमा कसरी त्यो प्रचार प्रसारको माध्यम आधार चाहिँ के हुन्छ?
प्रचार प्रसारको आधारमा चाहिँ यस्तो छ, यो मैले अघि नै भने यो फेब्रुअरी मन्थभरि त एक महिना त हामीले व्यापक रूपमै गर्छौँ, स्कुल कलेज त्यसपछि हस्पिटलहरूमा गर्छौँ होइन। यसपालि चाहिँ अलिकति र्याली स्याली गर्न मिलेन, हामीले नगर्ने भनेर सोच गऱ्यौँ, किनभने अब जे भए पनि फिजिकल डिस्टेन्स त मेन्टेन गर्नै पर्ने भयो। त्यसपछि हामीले पाम्पलेटहरू अनि स्थानीय एफएमहरू, स्थानीय टिभीहरू हुन्छ नि, अब अचेल त अनलाइन टिभीहरू सबै ठाउँमा हामीले त्यो नुनको विषयमा हामीले मेसेजहरू गर्छौँ। जस्तो जिङ्गलहरू भन्नु न, गाउँतिर जिङ्गलहरू, गानाहरू त्यस्तो प्रचार गर्छौँ। कतै हामी स्कुलको ब्यागहरू दिन्छौँ, त्यसमा सबै लेखा हुन्छन्, बच्चाहरूलाई बाँड्छौँ होइन, अनि त्यसपछि बच्चाहरू पढ्छ नि त, त्यो हिसाबमा गर्छौँ। अनि महिलाहरूलाई चाहिँ लेडिज सपिङ ब्यागहरू उपलब्ध गराउँछौँ, टी सर्टहरू केटा र केटीहरूलाई टी सर्टहरू बाँड्छौँ। यो सबै एडभोकेसी चाहिँ हामीले व्यापक गरे हुन्छ र वर्षभरि पनि गरे हुन्छन् होइन।
राम्रो। हजुर।
त्यसपछि मलको विषयमा पनि हामीले मल यति मात्र राख्ने भनेर एडभोकेसी गर्दा नुनको पनि हामी सँगै गर्छौँ। फेरि
ल, देशभरिका आम उपभोक्ताहरूलाई अन्तिममा यहाँले भन्नुपर्ने कुराहरू के छ?
मैले आम उपभोक्ताहरूलाई चाहिँ भन्नुपर्दाखेरि अहिलेको कोरोनाको कारणमा भन्नुपर्दा भौतिक दूरी कायम गरौँ, मास्क अनिवार्य लगाऊँ, एउटा कुरा भयो। बाहिर जानुपर्ने अवस्थामा बाहिर नजाउँ भन्यो, तर अहिले र्यालीहरू भइरहेछन् अब, तर त्यसलाई पनि कम गरौँ भन्नु मैले त धेरै भने हो, सरकार पक्ष विपक्ष सबलाई यो गर्नु भएन भन्ने कुरामा, किनभने भौतिक दूरी त कायम गर्नुपर्ने होइन र अहिलेको टाइममा भयावह भनेको त सोधेर आउँदैन नि।
ठुला ठुला जुलुसहरू नै हुन थाले।
त्यो कारणले सकेसम्म फिजिकल डिस्टेन्स हामीले भौतिक दूरी कायम गरौँ र सामानहरू खरिद गर्दाखेरि स्पेसली खाद्यान्न मात्र होइन, जम्मै चिजहरू, सम्पूर्ण उपभोग्य वस्तु, लुगा फाटादेखि जम्मै चिजहरूमा गर्दा गुणस्तरीय सामान मात्रै खरिद गरौँ। दुई पैसा सस्तो छ भनेर न्यून गुणस्तरको सामान नकिनौँ, आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ र अरूलाई पनि यो कुराहरू सम्झाइदिनु हुन अनुरोध गर्दछु। र अहिलेसम्म आम उपभोक्ताहरूले भन्नु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र आम उपभोक्ताहरूले जुन विश्वास गर्नुभयो त्यसको लागि चाहिँ धन्यवाद छ।
हस्,
यहाँलाई पनि धन्यवाद छ है।
यहाँले अत्यन्त महत्त्वपूर्ण समय, अत्यन्त व्यस्तताको बावजुद हामीलाई यो समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद है, यहाँहरूले पनि यति कुरा भन्ने मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। सुरक्षित रहौँ, सधैँ स्वस्थ रहौँ म यहाँ।
आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। हेर्दै गर्नुहोला Business Plus Television, Business Plus Business First। नमस्ते।